सबैलाई जय मसीह। ख्रिष्टमस नजिक आउँदैछ, यसकारण गर्दाखेरि ख्रिष्टमसको उपलक्ष्यमा तपाईंहरूलाई शुभकामना स्वरूप केही ख्रिष्टमस सम्बन्धी महत्त्वपूर्ण प्रश्न र उत्तरहरूलाई लिएर आएको छु। आज हामी कोरोनाको यो दुःखद घडीमा हामी भएको बेलामा ख्रिष्टमसको उपलक्ष्यमा कसरी रमाहट गर्ने त भन्ने विषयलाई हेर्नेछौँ। ख्रिष्टमस आउँदैछ अनि सबै संसार फेरि एकपटक रमाउने कोसिस गरिरहेको छ। तर संसारभर मानिसहरू कोरोनाको चपेटामा परि नै रहेका छन्। अझैसम्म पनि हाम्रो मस्तिष्कमा कोरोनाको डर छ। हामीलाई अझै पनि त्यहाँबाट निस्किन समय लागिरहेको छ। अहिले झन् एउटा नयाँ भेरिएन्ट आएको छ, जसले गर्दाखेरि फेरि संसारभर एक किसिमले त्रास फैलाइरहेको छ। हामी मध्ये धेरैजना यसबाट प्रभावित छौँ। म कतिजना साथीहरूलाई चिन्दछु जसले चाहिँ आफ्नो आमा बुवा गुमाउनु परेको छ, कतिजनाले आफ्नो श्रीमान अथवा श्रीमती गुमाउनु परेको छ, कतिजनाले उनीहरूको आफ्नो परिवारलाई गुमाउनु परेको छ। अनि त्यसको कारणले गर्दाखेरि सबै संसार चाहिँ, सबै मानिसहरू चाहिँ यसको समस्यामा छन्। कति नानीहरू टुहुरा बनेका छन् र टुहुराको सङ्ख्याहरू बढेका छन्। यस्तै यस्तै थुप्रै समस्याहरू चाहिँ हामीमध्ये धेरैले भोगेका छौँ। परिवार मात्र नभइकन मण्डली पनि एक किसिमले यसको दुःखमा छन्। हाम्रा अगुवाहरू हामीले गुमाउनु परेको छ, हाम्रा मण्डलीका परिवारहरू हामीले गुमाउनु परेको छ। यस कारणले गर्दाखेरि पनि मण्डलीले बिसन्चो महसुस गरिरहेको हामी पाउँदछौँ। अझ हामीले हेर्ने हो भने पनि नेपाली मण्डलीका जिम्मेवार अगुवाहरू, विशेष गरी पास्टर रोबर्ट कार्थक र समुएल कार्थकज्यूको मृत्युले नेपाली मण्डलीलाई एउटा दुःखित तुल्याएको हामी पाउँदछौँ। हामी सबै त्यस शोकको घडीमा सहभागी भयौँ। अनि यसरी चाहिँ हामी एउटा कोरोनाको चपेटामा हामी परिरहेका छौँ। अनि यस्तो बेलामा हामीले ख्रिष्टमस मनाउँदाखेरि कसरी हामी खुसी हुन सक्छौँ भन्ने तपाईँलाई लाग्न सक्छ। अनि ख्रिष्टमसको कुरा गर्दै गर्दाखेरि हामीले किन यो दुःखको कुरा गर्नुपर्छ भन्ने जस्तो पनि तपाईँलाई लाग्न सक्छ। तर हामीले जबसम्म यो दुःखको सत्यतालाई, यथार्थतालाई बुझ्दैनौँ, तबसम्म हामीले ख्रिष्टमस सही तरिकाले, अर्थपूर्ण तरिकाले मनाउन सक्दैनौँ। किनभने घाउलाई ढाकछोप गरेर निको हुन्न, बरु यसलाई सही तरिकाले चेक जाँच गर्नुपर्छ, सही तरिकाले बुझ्नुपर्छ। अनि यसरी मात्र हामी यसको वास्तविकता थाहा पाएर हामी साँचो तरिकाले आनन्द मनाउन सक्छौँ। यसै कुरालाई विचार गर्दै कोरोनाले ल्याएको अर्को एउटा समस्यालाई पनि हेर्न चाहन्छु। विशेष गरी हामीले गुमाउनेहरू त गुमायौँ, तर बाँच्नेहरू पनि एकदमै कठिनाइमा जिउनु परेको हामी पाउँदछौँ। विशेष गरी मानिसहरू चाहिँ अब हामी एक किसिमले सामाजिक प्राणीहरू हौँ, एकअर्का बिना हामीलाई बच्नको लागि, बाँच्नको लागि कठिन पर्दछ। हामीले कतिपटक चाहिँ कोरोनाको कारणले गर्दाखेरि एकअर्काबाट टाढा भएर बस्नु पर्यो, कतिपटक कति दिन चाहिँ भोकै बस्नु पर्यो, कति मानिसहरू त कति लामो दिनसम्म चाहिँ उनीहरू यात्रा गर्नु परेको, पैदलै यात्रा गर्नु परेको भन्ने कुरा हामीले सुनेका थियौँ। मैले त यसको बारेमा टेलिभिजनमा हेरेँ, समाचार पत्रमा देखेँ, इन्टरनेटबाट हेरेँ, तर सायद तपाईँहरूमध्ये कतिजना यस्तै परिस्थिति भएर गएको हुन सक्दछ। यसको साथसाथै कति हाम्रा नानीहरूले पढाइ पनि गुमाउनु पर्यो। इन्टरनेटको सुविधा भएको ठाउँमा त जसोतसो पढाइलाई निरन्तरता दिइयो, तर इन्टरनेटको सुविधा नभएको ठाउँमा नानीहरूको पढाइ नै ठप्प भएको हामीले देख्छौँ। अनि यस्तै बेरोजगारीको सङ्ख्या बढेको छ, हैन? अनि यस्तो दुःखको घडीमा हामीले ख्रिष्टमस कसरी मनाउने त, कसरी हामी उपहार दिने त, कसरी हामी खल्ती खाली छ तर उपहार कसरी हामी किनेर आनन्द मनाउन सक्छौँ त? तपाईँहरू पनि यस्तै सोच्दै हुनुहुन्छ होला। मैले यही कुराहरूलाई विचार गरेर हामीले कसरी ख्रिष्टमसको आनन्द मनाउने त यो सबै दुःखहरूको बिचमा भन्ने विचार गर्दै तपाईँहरूको माझ यो श्रृङ्खला लिएर आएको छु। आउने दिनहरूमा यसको विषयमा हामी बुझ्दै जानेछौँ, हेर्दै जानेछौँ र हामी सबै मिलेर यो आउँदै गरेको ख्रिष्टमसमा एउटा अलग्गै तरिकाले खुसी मनाउँदै, परमेश्वरमा रमाहट गर्दै ख्रिष्टमस मनाउनेछौँ।